हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, सलाम वालेकुम है। सम्पूर्णलाई मेरो एकमुष्ट रूपमा स्वागत छ हजुरहरूलाई नयाँ भ्लगमा है त। आज चाहिँ म तपाईहरुलाई मालिया सिटी कुवेतमा रहेको चर्चमा चाहिँ म साथीलाई भेटेर र चर्चमा पनि म जानेछु र तपाईहरुलाई मालिया सी साइडको भ्यूहरू देखाउने छु है त आज। कृपया किप वाचिङ, किप सपोर्टिङ है त गाइस, let's go. ल है गाइस, फाइनली अब चाहिँ म बस स्टपतिर जाँदैछु। बस चढेर आज त्रिपल लाइन नचढेर 15 बस चाहिँ 15 नम्बरको बस चढेर चाहिँ म मालिया सिटी फर्स्ट टाइम जाँदैछु है त गाइस। अरू बेला चाहिँ सधैँ जसो त्रिपल लाइन चढेर जाने गर्थेँ मालियातिर जाँदाखेरि, तर आज चाहिँ हेरौँ है त 15 नम्बर बस है त, बस नम्बर 15 चढेर आज जानु पर्यो। कस्तो हुँदो रहेछ यो बाटो पनि यसो अनुभव गरिदिनु है त गाइस। स्टपनिर आइपुगिसकेको छु। अब चाहिँ यहाँ बसको पर्खाइमा बस्नुपर्छ, हल्का केही समय लाग्ने रहेछ। अहिले चाहिँ छैन बसहरू आएको। यहाँ चाहिँ अर्कै नम्बर, कुन नम्बरको बस रहेछ यो? 15 नम्बर बस रहेछ मालिया। गाइस 15 नम्बर बस पनि चढियो है त। अब पहिलोचोटि फाइनली गाइस अहिले चाहिँ म बसमा चढिसकेको छु, 15 नम्बर बसमा, र बसको टिकट पनि काटिसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ रुबा है त, 250 पिल्सको टिकट पनि काटिसकेको छु। र अर्को पिसी बसमा चाहिँ म जाँदैछु। अब हेरौँ कति समय लाग्छ। फाइनली गाइस मालिया सिटी पनि आइपुग्यो। ल यो भाइरल पुल देख्नुहुन्छ तपाईँ पनि। ल मालियाको सिटीमा आइपुगेको छु, अब पनि आइपुगेको छु। ल तपाईँहरू देख्न सक्नुहुन्छ मालिया सिटीको एकदम महत्त्वपूर्ण पुल, भाइरल पनि छ है। र आज चाहिँ मौसम पनि एकदम शीतल शीतल छ, खासै गर्मी छैन त्यस्तो, हावा पनि मस्त चलिरहेछ। जहाँसम्म लाग्छ भरेतिर चाहिँ अलिकति गर्मीको महसुस हुनेछ र गर्मी पर्नेछ। अहिले चाहिँ खासै त्यस्तो गर्मी छैन। मान्छेहरूको चहल पहल पनि आज बिदाको दिन है, मालियामा त मान्छे टन्नै हुन्छ। अहिले बिहानको समय भएर होला त्यति मान्छेहरू छैनन्, आउने जाने क्रम जारी छ। र भरे भरे बेलुकातिर अलिकति धेरै नै मान्छेको भिडभाड हुन्छ किनमेलको लागि, साथीभाइ भेटघाटको लागि, र अहिले चाहिँ त्यति छैन। गाइस मालिया सिटीमा रहेको चर्चतिर जाँदै हुनुहुन्छ, साथीको बसिरहेछ। आज चाहिँ 9 बजीदेखि प्रार्थना सुरु हुन्छ र त्यहाँ प्रार्थना सकिएर चाहिँ 1 घन्टा जति लाग्छ। त्यसपछि मालिया सी साइडतिरको दृश्य देखाउनेछु है त guys. Keep watching, keep supporting है त। फाइनली गाइस म चाहिँ अहिले मालिया सिटीमा रहेको चर्चमा चाहिँ आइपुग्न लागेको छु र ठ्याक्कै त्यो चर्चको पछाडिपट्टि छु म। र मानिसहरू चाहिँ प्रार्थना सकेर जाने आउने क्रम जारी छ र म चाहिँ 9 बजेको टाइममा चाहिँ प्रार्थना गर्ने हिसाबले चाहिँ साथीले बोलाएको छ र साथीलाई भेट्न जाँदैछु है त गाइस। गाइस चर्चको मेन गेटमा पनि आइपुगिसकेको छु र अब चाहिँ म भित्र प्रवेश गर्दैछु है त गाइस। है त गाइस फाइनली गाइस मजाले साथीलाई पनि भेटिसकेँ। साथी चाहिँ पुरेर बसिरहेको छ मलाई। ल है त, hello boss, how are you? Good.
Good.
ल, what time you coming?
9, no, 8:40.
8:40. So what time start? What time start?
No, 9:15.
9:50. So 9 o'clock? 9:50?
9:15. 1 5.
Oh, 15. Okay, let's go. Very good. Start.
Let's go inside now.
Okay, let's go. Guys, मजाले प्रार्थना गर्नु पऱ्यो। यहाँ चाहिँ मेरी मदर अफ गड हुनुहुन्छ है, उहाँलाई चाहिँ अब यसो प्रार्थना गरिदिउँ। ल गाइज, अब हामी चाहिँ प्रे रुमतिर जाँदैछौँ है त। अब चाहिँ प्रार्थना सुरुहरू भइसक्यो होला सकेसम्म। 9 बजीदेखि स्टार्ट हो प्रार्थना है। यहाँ त बिल्डिङ मेन्टेनेन्स पनि भइरहेछ गाइस। एकदम फाइनली गाइस, अहिले चाहिँ प्रे पनि सकिएको छ। अब चाहिँ हामी निस्किने क्रममा छौँ है त गाइस। ल सबैजना निस्किने क्रममा। अब चाहिँ बाहिरतिर निस्किने हो, सकियो आजलाई गाइस। अब चाहिँ नेक्स्ट। ल गाइस, फाइनली हामी चाहिँ प्रे गरेर निस्किसकेका छौँ। अहिले चाहिँ हामी यहाँ Mary mother of the गडको अगाडि छौँ है। र यहाँ चाहिँ अब let your light shine रे, मेरी मदर अफ लर्डको लागि चाहिँ यहाँ बत्ती मैमबत्ती बाल्नुपर्ने रहेछ। 100 पिल्सको कोइन हाल्दा चाहिँ ठ्याक्कै यहाँ बत्ती बल्ने रहेछ। ल अटोमेटिक। ल अब म पनि ट्राई गर्छु है त गाइस। गाइस, अब चाहिँ हामी फाइनली प्रे गरेर निस्किसक्यौँ। अब चाहिँ हामी गेट बाहिर जानु पऱ्यो। चर्चबाट बाहिर आइसक्यौँ। अब चाहिँ हामी सिसाइडतर्फ जाँदैछौँ है त। तपाईँहरूलाई आज चाहिँ सिसाइडको भ्यू देखाउने छु। आज चाहिँ निकै धेरै दिनपछि आइएको छ मालिया सिटी र मालिया चर्चमा, र तपाईँहरूलाई मालिया सिसाइडको भ्यू देखाउने छु है त। अब गाइस, हामी चाहिँ अहिले करिब करिब सिसाइडको छेउमा आइपुगेको छौँ। यो चाहिँ मेन हाइवे सिसाइडको है। ल तपाईँहरू देख्नुहुन्छ मालिया सिसाइडको माहौल। हेलो गाइस, ल है हामी चाहिँ यहाँ साथी र म मालियाको सिसाइडमा आइपुगेको छौँ। र यहाँ चाहिँ पानीको बहाव देख्न सक्नुहुन्छ, निकै नै बढेको छ आज। मौसम पनि अलिक धमिलो धमिलो छ। ल पुरै पानी चाहिँ आमामा खतरा बगिरहेको छैन। Water before no water here no. ल गाइस, यहाँ चाहिँ बल्छीमा पुरा माछा मार्दो रहेछ दुईजना मान्छेहरू। माछा चाहिँ डरै पऱ्यो जस्तो छ। ल हेर त, आमामा क्या दामी रमाइलो क्या। ल अहिले चाहिँ त्यति भिडभाड छैन, मान्छेहरू यहाँ खाली खाली छ है। भरे बेलुकातिर चाहिँ मान्छे टन्नै हुन्छ यो एरियामा। आज फ्राइडेको दिन पनि हो। ल हेर त, आमामा पानीको बहाव। टावर ब्रिज लामो पुल हो नि त, कस्तो मजाले देख्न सकिन्छ। ल कति लामो छ पुल, समुद्रमाथि बनेको छ है यो पुल। मे 1 तारिक उद्घाटन भएको थियो। पानीको बहाव चाहिँ निकै बढेको छ आज समुद्रमा। ल गाइस हेर्नु त, यो बोट अघि पहिला पुरा परसम्म थियो, अहिले यहाँनिर आइपुगेछ। ल सामानहरू लिएर ल्यायो भने त पुरै ल बाहिर विदेशबाट लिएर आइरहेछ कुवेतमा सामानहरू। यहाँ चाहिँ पोर्ट, सोएब पोर्ट भन्छ, सबै सामानहरू यहाँ ढुवानी भएर यहाँनिर आउँछ है सोएबमा। गाइज फाइनली अहिले चाहिँ खासै त्यति मान्छेहरू आएको छैन है यहाँनिर सी साइडमा, भरे बेलुकातिर मात्र हुन्छ। र अब हामी चाहिँ फर्किन लाग्छौँ। र खै गाइज सी साइडको भ्यू तपाईँहरूलाई देखाइहालेँ, हेरिहाल्नु भयो, रमाइलो छ। पानीको बहाव धेरै नै निकै नै बढेको छ, डेन्जर छ। आज कोही पनि नुहाउने पनि गरेको छैन अहिले, सायद भरैतिर हुन्छ जहाँसम्म लाग्छ।